आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारी। नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्यको पक्षमा आवाज बुलन्द गरिरहनुभएका पूर्व मन्त्री भण्डारीसँग आज मैले मुलुकको पछिल्लो राजनीतिक, धार्मिक, सामाजिक अवस्थाका बारेमा बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद छ दिपकजी, ठिक छु।
आराम हुनुहुन्छ? मुलुक चाहिँ अलिक बिरामी बिरामी जस्तो भइरहेछ है,
तपाईँलाई पनि थाहा छ नि,
यो किन यहाँ पुग्यो मुलुक?
मुलुक हाँक्नेहरू, मुलुक सञ्चालन गर्नेहरूले इमान्दारितापूर्वक देशप्रति र आफ्ना देशवासीप्रतिको जवाबदेही भूमिका निर्वाह गर्न नसकेको कारणले र देश हाँक्नेहरू देशको चिन्ताभन्दा बढी आफ्नो चिन्तामा चाहिँ केन्द्रित हुन थालेको कारणले मूलत यी समस्या आएका हुन् भन्ने मैले अनुभूति गरिरहेको छु।
तपाईँ आफै पनि त देश चलाउने भूमिकामा निर्भर
मबाट नै गल्ती भएको छ भने मैले आत्मसात धेरै पटक गरिसकेको छु, त्यो मैले त्यो कुरा धेरै पटक स्वीकारिसकेको छु। म पनि एउटा काहीँ न काहीँ कुनै न कुनै एउटा अङ्ग म पनि हो राजनीतिमा लागिरहेको कारणले, त्यस कारण मेरा पनि दोष छन्, मेरा पनि कमजोरी छ।
हात उठाउँ, गल्ती भएको हात उठाउनु, कान समारै उठबस गर्नुभएको यो विषयमा।
एकदमै नाक कान घाँटी जे जे समात्नु पर्छ समातेर
अब म मेरो पाहुना तपाईँलाई मैले धेरै तेजोवध गर्न पनि मिल्दैन होइन, अहिले पनि समाउन सक्नुहुन्छ जनताको अगाडि? कहाँ समाउनुहोस् त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो कुरा त्यो भएन। छातीमा हात राखेर भन्छु म, तपाईँले भनिहाल्नुभयो, मेरो पनि काहीँ न काहीँ दोष छ, कमजोरी छ। त्यो सुधार्नको लागि र देशप्रतिको पूर्ण समर्पण भावका साथ अहिले मैले आफ्नो भूमिका निर्वाह गर्ने प्रयत्न यत्न गरिरहेको छु।
भनेपछि तपाईँहरूको अहिले चेत खुल्यो।
होइन, मेरो चाहिँ खुल्या छ। अब तपाईँहरू भन्नुभयो, अरूको तपाईँले नै मूल्याङ्कन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, बहस गराउनुहोस्। मेरो चाहिँ श्रावणको महिना छ, हामी हिन्दूहरूको श्रावणको महिना पवित्र महिना, श्री पशुपतिनाथको शिवको आराधना गर्ने मूलत होइन, भगवान् शिवलाई साक्षी राखेर भन्छु।
अनि अर्को शिव त अब साक्षात होइन, निराकार होइन। अब खासमा कतिपयले शिव भनेका चाहिँ सबभन्दा ठुला मार्क्सवादी हुन् पनि भन्छन् होइन, सत्ता नचाहिने अनेक रूप होइन।
अब यो बेकार, यो म सुरुमै खण्डन गर्छु। अब यो भगवान् शिवलाई अब यो फेरि मार्क्सवादी भन्ने यस्तो यो बहस यस्तो तपाईँहरू मैले कम्तीमा समय एक सेकेन्ड पनि खेर नफालौँ, यस्तो वाहियात कुरा हुनु कहाँको भगवान् शिव, कहाँ मार्क्स, बेकार कुरा त
त्यहाँ नजाउँ होइन, त्यहाँ नजाउँ, त्यो कुरामा म पनि सहमत छु होइन होइन। तर अब शिवको सत्व पनि भन्छन् नि होइन, तर मुलुक चाहिँ शिवको सत्वमा त हिँडेन नि त
सही कुरा। पशुपतिनाथ अवस्था हुँदाहुँदै यो मुलुक कहिले मलाई लाग्छ अब हाम्रो जति पनि यो हाम्रो दैविक शक्तिहरू छन्, शक्तिपीठहरू छन् हाम्रो, तीहरू चाहिँ कतै बाँधिएर बसेको अवस्था हो कि कसैले कुनै तन्त्र मन्त्रबाट बाँधेको पो छ कि, शक्तिलाई खिचेर पो राखेको छ कि, यदि यो विषयमा म धेरै ज्ञाता छैन, तर मेरो अनुभूति त्यस्तो हुन्छ।
भित्रबाट।
किनभने दुनियाँमा यति पवित्र भगवान्कै कृपा हो, प्रकृतिकै then हो, यस्तो चाहिँ सम्भावनै सम्भावना भएको देश हुँदाहुँदै सबैभन्दा अब बिग्रिएको, गए गुज्रिएको, समस्याबाट ग्रस्त दिन प्रतिदिन हुँदै गएको अवस्था पुग्नु भनेको बडो आश्चर्य कुरा छ।
यही सन्दर्भ चाहिँ हाम्रो हरेक 10-10 वर्षमा आगो लाग्छ फेरि मुलुकमा। यसो इतिहासलाई पाना पल्टाएर हेर्ने हो
यसमा हेर्नुहोस्, अब राजनीतिक रूपमा कुरा गर्दा दीपकजी, मैले त धेरै पटक सायद भनिसकेको छु। अब मेरा कुरा कतिले सुन्ने नसुन्ने, कतिले विश्वास गर्ने नगर्ने, अब सबैको आफ्नो विचार हुन्छ, विश्लेषण हुन्छ, बुझाइ हुन्छ। तर फेरि पनि भन्छु, हाम्रो भौगोलिक भू अवस्थिति जुन अवस्थामा छौँ नि हामी, भौगोलिक भूबनोट भन्नुहोस्, अब भू अवस्थिति भन्नुहोस्, बडा महाराजले पहिले भन्नुभएको छ।
दुई ढुङ्गा बिचको तरुल भन्नुभएको
र त्यो दुई ढुङ्गा बिचको तरुलको सान्दर्भिकता त त्यसै पनि छ। हामीले कहिले अब यहाँ त बडा महाराज पृथ्वीनारायण शाहलाई नै सबैभन्दा बढी दोषी करार गर्ने, मैले सबै भाषामा भने अब अपराधीहरूको शब्द त प्रयोग गर्नु नै गाह्रो हुन्छ, त्यसको लागि असमर्थ छु म, तर पृथ्वीनारायण शाह दोषी हो। अब सकिन्छ
300 वर्ष अगाडि पृथ्वीनारायण शाहले भनेको कुरा अहिले लागू भइरहेछ।
सकिन्छ। त्यस कारण भन्दैछु अहिले विश्वको राजनीतिलाई पनि हेर्दा हामीले यसैमा जोडेर हेर्दा, समीक्षा गर्दा बुझ्नुपर्ने कुरा के छ भने अहिले विश्वमा शक्ति सन्तुलनमा व्यापक फेरबदल हुँदैछ र अझ हुने बढी सम्भावना देखियो। अर्थात् अहिले अब हामी एसियन भूभागका मान्छे हौँ, विश्वको मानचित्रमा एसिया भूगोल, एसियन भूगोलभित्र हामी छौँ, नेपाल पनि छ,
पूर्वीय सभ्यता पनि भन्छ त्यसलाई।
पूर्वीय सभ्यता त छँदैछ। तपाईँको के छ भने अहिले जस्तो सुरुमा कुनै बेला विश्वमा शीतयुद्ध अवस्था थियो। एउटा पोलको नेतृत्व रसियाले गर्थ्यो, अर्को पोलको नेतृत्व अमेरिकनले गर्थ्यो। अब बिचमा शीतयुद्धको औचित्य अथवा शीतयुद्धको परिस्थिति चाहिँ नरहेको अवस्थाको बिचको अवधिमा एक छत्र शक्ति सन्तुलनको दृष्टिकोणले हेर्दा प्रभाव अमेरिकन प्रभाव बढी भयो, यो सबलाई थाहा भएको कुरा हो। अहिले आएर के छ भने बडाबाबाले भने जस्तै हामी उत्तर र दक्षिणमा भीमकाय भौगोलिक, जनसाङ्ख्यिक, आर्थिक, सामरिक सबै दृष्टिकोणले विश्वका महान शक्तिशाली देशको रूपमा अगाडि बढ्दै गरेका देशहरू छन् र एसियामा जनसाङ्ख्यिक दृष्टिकोणले पनि र आर्थिक दृष्टिकोणले पनि र सामरिक दृष्टिकोणले पनि अब एसिया बलियो हुन थाल्यो होइन।
सभ्यताका दृष्टिकोणले।
सभ्यता त सबभन्दा पुरानो छँदैछ, पूर्वी हाम्रो दर्शन होइन, जुन कुरा पश्चिमले त्यसलाई आज आत्मसात गरेको छ। यहाँ हाम्रो नेपालमा हाम्रो सभ्यता, संस्कार, संस्कृतिलाई ध्वस्त पार्ने तर त्यसलाई आफूले चाहिँ अनुसरण गर्ने, जो जो लाग्यो ती लागिरहेको छन् पश्चिमतिर होइन। त्यसको बहस छुट्टै गर्नुहोस्, गरौँ हामी पनि होइन। त्यसैले यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। मैले सुरुमै भने यति धेरै सम्भावना त्यसै पनि थियो हाम्रो देशको, भगवान्कै कृपा हो यो, कसैले यो कुराको खण्डन गर्न सकोस् नैतिक रूप धरातलमा टेकेर। त्यसमाथि अहिले त अब चिन सबभन्दा धनी देश पनि भइसक्यो, भारत अब अझ अहिलेको विश्लेषकहरूको विश्लेषण के छ, प्रक्षेपण गर्दैछ भने प्रेडिक्सन भन्दा चाहिँ चिनभन्दा पनि भारत अगाडि जान सक्छ आर्थिक रूपमा भनेको छ। त्यसबाट आर्थिक लाभ नेपालले सजिलै र प्रशस्त लिनुपर्ने अवस्था होइन। सक्यौँ हामीले, सक्यौँ। हामी त फकत राजनीतिक प्रभावमा मात्रै रह्यौँ सधैँ, आर्थिक क्षेत्रमा त हामीले ल्याकतै राखेनौँ अथवा त्यो इमान्दार तर त्यो दक्षता हामीसँग छँदै छैन। यति सानो देश हाम्रो भूगोल, यति थोरै जनसङ्ख्या, जम्मा 3 करोड हाराहारी जनसङ्ख्या, त्यो पनि अहिलेको अवस्थामा त कति छ नेपाली नागरिक विदेशमा छन्, संसारभरि छरिया छन्, देश खाली हुँदैछ। देश बनाउन कुनै समस्या छ? किन नगरेको
अब म तपाईँलाई लान्छु, तपाईँ राज्य सञ्चालनको केन्द्रबिन्दुमा रहेर बस्नुभयो, कहाँ कहाँदेखि हामीले बाटो बिराएछौँ त? त्यसकारण आज यो मुलुक जल्ने, आगो बल्ने, एक्लै अर्कालाई देख्दा डराउनु पर्ने,
होइन? आखिर देश स्टेट भनेको भूगोल, पपुलेसन, इकोनोमी सबै कुरा हुन्छ, त्यो देशको कल्चर होइन, आफ्नो आफ्नो विशेषता छ नि। तर देश सञ्चालन गर्ने त व्यक्तिले हो, मान्छेले हो, मानवले हो। मानवहरू मिलेर पार्टी बन्छ, दल बनाउँछन्, कोही व्यक्ति स्वतन्त्र पनि हुन्छन्, गर्छन्, इतिहास छन् संसारका। हाम्रो देशका पछिल्लो समय विशेष गरी देश बनाउने जिम्मा लिएका हामीहरू थोरै, म पनि हो, मभन्दा अझ माथि धेरै ठुला बडाहरू।
हामीहरू भनेपछि
मैले सुरुमै भने तपाईँलाई देशको चिन्ता गरेनौँ हामीले। बाहिर बोल्दा देश भन्ने, देश देश देश, विकास विकास, देश भन्ने, देशको अवस्था के छ अहिले, बोलेका कुरा र वास्तविकता के छ अहिले देशको, नेपालको? एक, दुई, जनताको अधिकार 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 भने जसले जे बोले पनि छाडा हुन चाहिँ पाउनेलाई अधिकार भने हो कि अधिकारभित्र पनि मर्यादा, संस्कार, अनुशासन, संस्कृतिको व्यवहार हुन पनि हो कि होइन? कसैलाई त्यसमा झेक्का छ, कसैलाई त्यसमा चासो छ। एकातिर अर्कोतिर आम नागरिकको अवस्था के छ, युवाको, आजका युवाको अवस्था के छ र आउने युवा पिँढीको अवस्था के होला? नैतिक जिम्मेदारी लिने कसले हो? नैतिक बोझ गर्ने कसले हो?
मैले यही तपाईँ अब संविधान सभामा पनि हुनुहुन्थ्यो, संविधान सभामा तपाईँ फरक मत उठाइ पनि रहनु भएको थियो, सायद दर्जी गर्नु भएन होला, त्यो तपाईँले गरेको एउटा राजनीतिक भुल थियो।
हो होइन होइन गर्यो। संविधान मसौदा समितिमा मैले केही कुरा यस्तै यस्तै बाहिरी षड्यन्त्र र स्वार्थको अनुभूति गरेरै सौभाग्यले संविधान सभाको सदस्य हुने अवसर मिलेको थियो दोस्रो संविधान सभा मार्फत मलाई। म संविधान मसौदा समितिमा पार्टीको तर्फबाट झगडा गरेर बसेको र कति त्यहाँ कतिपय मूलभूत मुद्दाहरूमा मैले असहमति मौखिक होइन लिखित जनाएको छु, रेकर्ड होला, सुन्नु, विशेषतः त्यहाँ रेकर्ड होला।
के के राख्नु भएको थियो?
विशेषतः नेपाललाई कुनै पनि हालतमा धर्मनिरपेक्ष देश बनाउन मिल्दैन, हुँदैन। यसले देशलाई धेरै ठुलो मैले चाहिँ अप्ठ्यारो परिस्थितिमा लान्छ, देशलाई ठुलो घाटा हुन्छ, क्षति हुन्छ, अप्ठ्यारो पर्छ। दोस्रो, अब मैले त वास्तवमा राजनेताहरूको कम्तीमा माननीय र नेतृत्व गर्नेहरूको शैक्षिक योग्यताको कुरा पनि उठाएको थिएँ र यो कुनै पनि हालतमा इमान्दार कुरा गर्दा त्यहाँ अब कतिपय मौखिक भयो होला, कति लिखित त्यहाँ रेकर्ड छ कि छैन थाहा छैन मलाई, ती अभिलेखहरू हुनपर्छ पक्कै पनि। सङ्घीयताको कुरा पनि आवश्यक छैन, गणतन्त्रमा जाने कुरा हुँदै हुँदैन भन्ने आदि इत्यादि मूलभूत विषयमा मेरा विचार थियो।
संविधानमा हामीले प्रस्तावनामा अहिले जे अङ्कित गरेका छौँ, धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता,
ती सबैप्रति मेरो विमत थियो।
विमति त्यहाँ मसौदा समितिमा मात्रै थिएन, अझ मैले संविधान सभामा नै त्यसपछि फरक मत राखेर मैले प्रस्ताव राखेको थिएँ। त्यो मसँग अझै पनि प्रस्ताव छ, तर त्यो मसँग कपी मसँग छ, सायद मेरो घर आगजनी भएको गत साल त्यसमा छ जस्तो लाग्छ, मैले राम्रो हेरेको छैन। मलाई त्यतिखेर नेतृत्वले के भन्यो भने हाम्रो नेतृत्वले, काङ्ग्रेसको नेतृत्वले, जो प्रधानमन्त्री हुनुहुन्थ्यो समादरणीय स्वर्गीय सुशील कोइराला, उहाँले नै विशेष गरी मलाई के के विषयमा डाक्टर शेखरको नै विमति थियो, दर्ता गर्नुभएको थियो उहाँले। मैले विषय मैले अलि हेक्का भएन मलाई। अब यो सबैलाई मिलाएर सम्झौताको दस्तावेजको रूपमा संविधान जारी गर्नु परेको छ। दुई दुईपल्ट संविधान सभाको चुनाव भइसक्यो, अब काङ्ग्रेसको नेतृत्वमा संविधान जारी हुने सुअवसर प्राप्त भएको छ, यो ऐतिहासिक अवसर हो। यो संविधान सभाबाट हामी संविधान जारी गरेपछि यो सभा संसदमा रूपान्तरण हुन्छ, त्यसपछि कतिपय विशेष संविधान रूपान्तरित संसदबाट पनि संशोधन गर्न सकिन्छ। तपाईँले फिर्ता लिनुहोस् आफ्नो प्रस्ताव, फिर्ता लिइदिनुहोस् भनेपछि अब मेरो जति बुद्धि थियो त्यति मैले गरेर फिर्ता लिएँ,
त्यो गल्ती अहिले तपाईँलाई आत्मबोध भयो, मैले गल्ती
जति बुद्धि थियो मैले फिर्ता लिएँ भने त मैले
कि सौदाबाजी त गर्नु भएन नि,
गरेको कसैले कुनै एउटा कुरा अज्ञानतावश भएका भुल बाहेक नियतवश शङ्कर भण्डारीले आफ्नो स्वार्थ आजको दिनसम्म कहाँ के हेरेछ कसैले प्रमाणित गरोस्, त्यस बापत मैले के सजाय भोग्नुपर्छ पशुपतिनाथ साक्षी राखेर म त्यो प्रमाण गर्दछु, त्यो प्रतिबद्धता व्यक्त गर्दछु।
मन्त्री मन्त्री पाउनुभयो नि त।
त्यस कारणले होइन, मन्त्री राजनीतिमा लागेपछि सबै व्यक्तिहरू, साथीहरू, नेताहरू मन्त्री हुनुभएको छ।
छाती खोलेर भन्न सक्नुहुन्छ सौदाबाजी गर्नुभएको छैन तपाईँको प्रस्तावमा।
म पनि राजनीतिमा पशुपतिनाथ साक्षी राखेर कसैले प्रमाणित गरोस्, अनुमानको भरमा, आकलनको भरमा म मन लाग्दै बोल्ने टिप्पणी गर्ने त हाम्रो चलनै छ, तथ्य र प्रमाणको आधारमा
तर मैले तपाईँलाई किन मन्त्री बन्नुभयो भनेको छैन,
गरेको छैन र गर्नेवाला पनि छैन।
म भन्दिनँ पनि। राजनीति गर्ने मन्त्री किन भयो भन्दिनँ, के कसरी हुनुभयो भन्ने प्रश्न चाहिँ उठाउँछु।
म त्यसको लागि योग्य थिएँ र 9 महिना म वनमन्त्री भएको, मेरो 9 महिना कार्यकालको म अरूले जस्तो प्रचारबाजी गर्ने मेरो स्वभाव पनि भएन, क्षमता पनि भएन भन्छु म।
अब तपाईँलाई
नेपालको इतिहासमा 9 महिना वनमन्त्री म हुँदा वनका आदरणीय हाम्रा साथी कर्मचारी साथीहरूलाई सोधै हुन्छ आज पनि।
होइन, तपाईँ काङ्ग्रेसमा लामो त्याग तपस्या भएको मन्त्रीभन्दा तपाईँ माथि नै पुग्ने मान्छे हो, मै भनिदिन्छु, त्यसमा म जान्न। अब तपाईँले एउटा कि हामीले राजनीतिक एउटा मार्गचित्र गलत अभ्यास गऱ्यौँ, त्यसको परिणाम आज मुलुक चाहिँ यो अवस्थामा पुग्यो भन्ने चाहिँ अब तपाईँलाई कुनै केही रहेन।
अझ ठेट भाषा भनिदिन्छु मैले, अभ्यास गऱ्यौँ होइन, हामी दिन प्रतिदिन हिजोभन्दा आज सम्भवतः यही अवस्थामा आजभन्दा भोलि पूर्णतः आफ्नो प्राप्तिको लागि हाम्रो देश, हाम्रो मातृभूमिमाथि भिग्रेसली इन्ट्रेस्ट भन्छ नि अङ्ग्रेजीमा, गम्भीर स्वार्थ राख्ने शक्तिहरूको इच्छा परिपूर्ति गर्ने कारक माध्यम बन्यो।
त्यसो भन्नुको अर्थ त हामीले माओवादीले गरेको, माओवादीलाई बन्दुक बोकेर शान्ति प्रक्रियामा ल्याउनु गलत थियो, यो संविधान जारी गर्नु पर्छ।
बाध्य त बाध्यात्मक अवस्था आयो, किनभने त्यहाँ मान्छे नागरिक मारिएका थिए, जनता मारिएका थिए, पार्टीगत रूपमा हाम्रा पार्टीका नेता साथी मारिनु भएको थियो। धेरै 17,000 कुरा गरिरहेको छ नि, 17,000 मरिएको कुरा त आयो, सबैले स्वीकारे नि। काटिएर अङ्गभङ्ग पारिएर त्यो कष्टकर जीवन बिताउनेको त हिसाब छैन, मतलब पनि छैन।
करिब 1 लाख छन्
त्यो यस्तो अवस्था आयो, यदि अब शान्ति हुन्छ भने मान्छे मार्ने काम रोकिन्छ भने त गर्नै पर्छ भने त्यो अवस्था पुर्याइयो।
भने मान्छे मार्न
त्यो अवस्था सिर्जना माओवादी मार्फत गराइयो। त्यो अवस्था सिर्जना भइसकेपछि सबलाई त मान्छे मर्नु त भएन, मान्छे मारिनु भएन, ए बाबा मान्छे मारिन रोकिन्छ भने त जे पनि स्वीकार्नु पर्ने अवस्था पुग्यो। त्यसको लागि काङ्ग्रेस पार्टीलाई बढी प्रयोग गरियो,
तपाईँहरू प्रयोग हुनुभएछ।
हामी प्रयोग भयौँ, भएकै हो। किन शान्ति त किन मान्छे मारिनु त रोक्नु थियो, फेरि पनि इमान्दार साथ मैले भन्छु कुरा, यो बाध्यात्मक अवस्था सिर्जना भयो।
एउटा सकारात्मक
त्यही नाममा काङ्ग्रेस, त्यही नाममा त्यही अवस्था देखाएर काङ्ग्रेसलाई मूल पार्टीको वैचारिक धारभन्दा, लाइनभन्दा, बाटोभन्दा पृथक ढङ्गले काङ्ग्रेसलाई नै क्षति हुने र देशलाई क्षति हुने बाटोमा काङ्ग्रेसलाई नै हिँडाइयो, काङ्ग्रेसलाई नै लगियो, काङ्ग्रेस नै गयो।
भनेपछि काङ्ग्रेस संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको मार्गदर्शक सिद्धान्तबाट दायाँ बायाँ हुनुहुन्थेन। शान्ति प्रक्रियामा ल्याउने कुरामा सम्म छ।
आजको दिन सुन, आजको दिन दुईवटा हेरौँ, पहिले देश हेरौँ, नेपाल हेरौँ, नेपालको अवस्था, दोस्रो काङ्ग्रेसको अवस्था हेरौँ न, दुईटैको अवस्था के छ?
त्यत्रो गगनजी हुनुहुन्छ सभापति त,
छोडिदिनुहोस् न, गगनजी सभापति हुनुहुन्छ, काङ्ग्रेसको समग्र अवस्था के छ? कुन हैसियतमा छ काङ्ग्रेस? यो देशको जनताको अधिकारको लागि हामी त केही समय कस्टडीमा बस्यौँ होला, केही समय जेल बस्यौँ होला, तर मन्त्री भएको छौँ, सांसद भएको छौँ, नेता भएको छौँ, तर काङ्ग्रेस भएको नाममा, रुखलाई भोट हाल्ने नाममा मारिया छन् हाम्रा नेता साथीहरू। ती साथीको के मूल्य रह्यो, के महत्त्व रह्यो?
भनेपछि 62-63 को जनआन्दोलन जो भन्छौँ हामी, त्यसमा हामीले एउटा गलत बाटो रोज्यौँ, त्यसको परिणाम आज मुलुक काङ्ग्रेसले मात्रै भोगिरहेको छैन, मुलुकले भोग्यो, त्यसो भनौँ।
के गलत हो र यो कुरा? यो कुरा साँचो सत्य होइन। हामीले सुरुमै पृष्ठभूमि तौरमा छलफलको सन्दर्भमा कुरा के राख्यौँ भन्दा प्रचुर सम्भावना भएको विश्वमा एउटै देश हो, त्यो नेपाल हो। देश बनाउने सम्भावना भएको, नागरिकले सबभन्दा सुखी र आफ्नो चाहिँ सन्तुष्ट जीवन बिताउने हैसियत, आर्थिक रूपमा विकास सक्षम मुलुक, सबल मुलुक बनाउँदै सबै नागरिक मुलुकमा रमाउने, देशमा रमाउने, नेपालमा रमाउने, आफ्नो मातृभूमिमा त्यो सबै कुरा भएको देश होइन यो।
हिमाल पहाड प्रकृतिले नै हिमाल पहाड तराइदिएको छ। भनेपछि हामीले एउटा गलत राजनीतिक मार्ग चित्रको मैदान बनायौँ, जहाँ हिजो पुरानाले खेले, आज नयाँ खेलिरहेछन्।
मैदान अरूले बनाए, त्यसलाई ती कुरालाई सहजीकरण गर्ने काम, ती कुरालाई सहज बनाउने परिस्थिति निर्माण गर्ने कारक चाहिँ माध्यम चाहिँ हामी भयौँ।
ए हामी खेलाडी हो भनेपछि सबै हामी खेलाडी हो।
खेलाडी कसरी भयो? अब यो त्यो ठ्याक्कै त्यो शब्द प्रयोग गर्दा त दलाल जस्तो भयो नि यहाँ त। म दुःख, म राजनीति नगर्न सक्छु, तर मैले सत्य कुरा मैले बोल्छु। त दुःख कहाँ लागेको छ भने हाम्रा युवा पुस्ता कहाँ के गर्दैछन्, के हुँदैछन्, मलाई चिन्ता छ। कुनै कुराको गम्भीर अध्ययनै छैन।
भनेपछि तपाईँहरू चेत खुलेर यो गलत बाटो हिँडिएछ भनिरहनु भएको छ, तर तपाईँका कुरा नसुनी युवा पुस्ता चाहिँ त्यही गलत यात्रामा प्रवेश गरेको छ अहिले।
जस्तो अहिले मैले जतिसुकै सुन्नु, जतिसुकै कुरा गरेँ तपाईँ र म बिचमा, मैले जतिसुकै इमान्दार साथ बोल्ने मेरो दावा छ, म दावा साथ भन्छु, फेरि कसैले मानोस् नमानोस्, तर म जतिसुकै सत्य कुरा बोले पनि मेरो युवा त्यो कुरो पत्याउन, मलाई त काङ्ग्रेस मात्रै भनेर चिन्छ, काङ्ग्रेस भनेपछि शङ्कर भण्डारी त्यही काङ्ग्रेस भन्छ, सोलो डोलो हो क्या, सोलो डोलो बुझाइ छ नि, म प्रति पनि सोलो दृष्टिकोण छ, तर मलाई नमाने हुन्छ, फेरि मलाई विश्वास नगरे पनि हुन्छ, त्यो ठुलो म भन्दै ठुलो छ, तर कम्ती युवाले देशलाई चाहिँ भुल्नु भएन।
होइन, शेरबहादुर देउवाले पनि एमसिसी स्वीकार्नुभयो, तर सैन्य सहयोग एसपीपी नगर्ने निर्णय गर्नुभयो नि कतिपय होइन।
एसपीपी हेर्नुहोस्, अब मेरो सुन्नु सुन्नु होइन, नेताहरूले सबै गल्ती गर्छन् भन्ने कुरो त होइन है फेरि पनि, तर मूलभूत विषयमा देशलाई शिरमा राख्ने काम हामीले गर्न नसक्दा चाहिँ राम्रा कुरा पनि त्यसको मूल्य रहेन, त्यसको हिसाब किताब भएन, भ्यालु भएन।
केपी ओलीले पनि सार्वभौम सत्ता सानो ठुलो हुँदैन, थुप्रै थुप्रै कुराहरू भन्दै आउनुभयो।
जे कुरा नराम्रो छ त्यो कुरा जवाबै फेरि हाम्रो हुनुपर्छ भन्ने कुरामा एसपीको सन्दर्भमा साँच्चै कुरा भन्दा तपाईँ अझ मभन्दा विज्ञ, विशेष विज्ञहरूसँग छलफल गर्नुहोस्। अप्रत्यक्ष रूपमा सबै कुरा भइसकेको छ, सुन्नु होइन, अब औपचारिक रूपमा बहस मात्रै भएको कुरा हो त्यो।
सेनाले त त्यो सम्झौतै गरिसकेका छ, त्यो प्रधान सेनापतिले भने फेरि।
जुन काम लागू भइसकेको छ व्यवहारमा, त्यो कुरा बाहिर हो गर्यो गरेन भन्ने कुराको हिसाब के रह्यो
तर अमेरिकनहरू सेनासँगको सम्झौतामा कुनै पनि देशमा जाँदैनन्। उनीहरूको एउटा रणनीतिक विशेषता के छ भने उनीहरू संसद, सार्वभौम संसदबाट पास गराएर मात्रै आउँदा रहेछन् क्या।
होइन।
अहिले मुलुकमा भएको यो कचल्दिएको लडाइँ नै यही हो भन्ने धेरै विज्ञहरूको
अब हेर्नुहोस्, अब हाम्रो अब अमेरिका, चिन, भारत हाम्रा मित्र शक्ति हुन्, हाम्रा एकदम ठुला सहयोगी दाता राष्ट्र पनि हुन्, हामीलाई सहयोग गर्ने दाता देश होइन। उनीहरूको त आफ्नो स्वार्थ हुन्छ स्वभाव, उनीहरू आफ्नो देशको लागि स्वार्थ राखेका छन्।
उनीहरूले सहयोग गरिरहेछन् कि हामीलाई मगन्ते बनाइरहेछन्?
सुन्नु सुन्नु म भन्छु, सुन्नु सुन्नु, उनीहरू आफ्नो देशको लागि हेरिरहेका छन्, देशको लागि गरिरहेका छन्।
तपाईँ लाग्दैन हामीलाई
दोष त सबै हाम्रो हो नि, गल्ती त हामीले गरे, हामीले त देशलाई किन हामीले हेरेनौँ
उनीहरूले हामीले स्वाधीन अर्थतन्त्र निर्माण नगरी उनीहरूको भर पर्नु हामीलाई मगन्ते त बनाइरहेको छैन उनीहरूले।
होइन। स्वाधीन राजनीति नगरी, राजनीति पनि स्वाधीन नभए अर्थ त स्वाधीन कहाँ हुन्छ? म त्यति ठुलो विज्ञ त नहुला मेरो बुझाइमा, म भन्नु खोजेँ सबै कुराको कारक हामी नेपाली राजनीति गर्ने राजनीतिक कर्मीहरू हौँ, जुनसुकै नामका राजनीति गर्ने किन हुन्, चाहे अहिलेका हुन् चाहे पहिलेका हुन्। हामीले देश हेरेकै छैनौँ, बाहिर नक्कली कुरा क्या। एउटा सुकुल गुन्डा सबैभन्दा आफूलाई राम्रो, सबैभन्दा स्वच्छ, सबैभन्दा इमान्दार भनेर चाहिँ उसले चाहिँ देखाउन खोज्छ, त्यस्तो प्रवृत्ति भएकालाई सुकुल गुन्डा भन्ने चलन चाहिँ छैन। अब यो भाषा बोल्दा दुःख लागेको छ, नेपाली राजनीति सब सुकुल गुन्डा जस्तो भयो। हामी
अब यसलाई यहाँबाट निकाल्ने
दुःख साथ अझ बोलिरहेको छु मैले।
अब नायकत्व के हुन सक्छ त?
त्यति
वैचारिक, सामाजिक, आर्थिक के हुन सक्छ?
डेमोक्रेटिक सिस्टम भनेको अब प्रजातन्त्र, लोकतन्त्र, फेरि उन्नत लोकतन्त्र, अनेक यो झेलीहरूले अनेक शब्दको जाल झेल शब्द मार्फत झेल गर्छन् क्या।
सिधा कुरा गर्दा अब अङ्ग्रेजीमा एक शब्द सहिलो भयो, त्यसको डेमोक्रेटिक सिस्टम। त्यो भनेको काम गर्दै जाँदा, जिम्मेदारी वहन गर्दै गर्दा, जिम्मेदारीमा बसेर जानी नजानी गल्ती हुन्छ। ती गल्तीलाई डेमोक्रेटिक सिस्टममा पब्लिकली रेज गरिन्छ, उठान गरिन्छ, होइन? बाहिर कुरा आफैले आफ्नो मूल्याङ्कन गर्न पनि त त्यो ल्याकत हामीसँग भएन। तैपनि कम्तीमा विषय सार्वजनिकमा उठिसकेपछि मेरो बारेमा कुनै उठिसकेपछि के हो त विषय भनेर मैले कम्तीमा त्यसलाई आत्मसमीक्षा गर्नु पर्दैन, त्यसलाई गम्भीर रूपमा लिनु पर्दैन। त्यसपछि मैले गरेको गल्तीलाई चाहिँ मैले आत्मसात पनि गर्नु पर्दैन र गल्तीलाई आत्मसात मात्रै गरेर पुग्दैन, अब म सुध्रेर अगाडि आफूलाई सुधार्दै अगाडि जानु परेन, भयो त।
तपाईँले अहिले पत्रकारिता सम्मेलनमा काङ्ग्रेसभित्र फायर खोल्नु भएको छ, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू राज्य, यो उल्टो बाटो
हो हो हो, वैदिक सनातन राज्य देश हो भनेको छु मैले, होइन? हाम्रो धेरै ठुलो साथी त्यो समूह छ पार्टीभित्र, काङ्ग्रेसभित्रै।
तपाईँ उल्टो बाटो हिँडिरहनु भएको छैन।
सुन्नुहोस् म ल मलाई तपाईँ
बालेन्द्र शाहजीले म गणतन्त्रवादी हुँ, म धर्मनिरपेक्षवादी हुँ, म सङ्घीयतावादी हुँ, तिमीहरू माइकालालको हो भनिसक्नुभयो है।
ठिक छ,
ल चस्मा, कालो चस्मा खोलेर भन्नुभयो उहाँले त्यो कुरा।
ठिक छ, कालो चस्मा लाएर भन्नुहोस्, खोलेर भन्नुहोस्, त्यो उहाँको कुरा हो। तर भन्छु यो देश बनाउनुको लागि पहिलो आवश्यकता भनेको व्यापक राष्ट्रिय एकताको आवश्यक छ। विचार आफ्ना राख, अब आफ्नो विचार लिय। डेमोक्रेटिक सिस्टम आवश्यक छ, लोकतान्त्रिक परिपाटी भन्छौँ, होइन? 5-5 वर्षमा अध्यक्ष चुनाव आवश्यक छ। यद्यपि यो चुनाव 5 वर्ष अवधि कसैले पनि पुरा गर्न पाएको छैन कुनै पनि पार्लियामेन्टले। तर आफ्नो दलको सिद्धान्त विचार दृष्टिकोणभन्दा माथि पहिले देशलाई हेर्दा चाहिँ देशमा सबै शक्ति मिल, त्यो सबै शक्ति मिल्ने भनेको के भने काङ्ग्रेसले पटक पटक चुनाव जित्यौँ, हामीले देश जोड्न सकेनौँ। कम्युनिस्टहरूले चुनाव जिते, धन्य दुई तिहाई ल्याए, 74 अस्ति भर्खर, देश जोडिएन। र अहिले स्वतन्त्र पार्टी नाममा धन्य दुई तिहाई आएको छ, देश जोडिने कुरा छैन। त्यहाँ त अझ दर्शन विचार सिद्धान्त केही पनि छैन, इतिहास पनि छैन। राजनीतिमा राजनीति गरेको, राजनीतिमा कहिलेकाहीँ सहज कहिले असहज परिस्थिति, त्यो कुनै पनि परिस्थिति भएको, कुनै पनि परिस्थिति भएको र कुनै पनि परिस्थितिमा चलेको अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना पनि मान्छे, बरु काङ्ग्रेसबाट गएका कतिपयको इतिहास चाहिँ छ, राजनीतिक इतिहास छ।
विरासत छैन भनौँ न, विरासतको परिणाम होइन यो।
एमाले माओवादीबाट कति गएका तिनको इतिहास होला। प्रपर अरू जो राजसभाको नाममा आएका सांसदहरूको कसैको पनि राजनीतिक इतिहास छैन। त्यस कारण यो अहिले राजसभाको नाममा देश जोडिने कुरा छ। उत्तेजना, इमोसन बडो छ नेपाली समाज, नेपाली सञ्चारको जगत अचम्म लागिरहेछ। करप्सन नियन्त्रण गर्नुपर्छ भनेर काङ्ग्रेसले पार्टी, त्यो पार्टी जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिकल्पना गरेर त्यो संवैधानिक आयोग निर्माण गर्यो। र हिजो कतिपय कुरा, कति कुरामा हाम्रो असहमति होला छ पनि, तैपनि यही अख्तियारले हिजो कतिपय ठुला नेताहरूलाई अभियोजन लगाएर जेल हाल्ने काम गरे होइन। राजनीतिबाट आज विमुख हुनुपर्ने परिस्थिति छैन। हिजो त्यो काम हिजै भएको छ, तर भ्रष्टाचारीहरूलाई कारबाही गर्छु भने भएर हौ गरेर चाहिँ ताली बजाएर सञ्चार माध्यमको टिप्पणी हेर्छु मैले मोफसलका। यी धेरै कुरा छन्, हेर्नुहोस्, यो कसैप्रतिको व्यक्तिगत कुरा होइन, प्रवृत्तिको कुरा गर्दैछु मैले। त्यसकारण के छ भने यो देशमा अब एकताको आधार के हो त भन्दा राज संस्था। म राजाको लागि बोलिरहेको छैन, देशको लागि बोलिरहेको छु। यहाँ बडो भ्रम सर्ने काम भयो। राज संस्था कुनै राज संस्थामा राजा हुन्छ, राजाको कुनै एउटा प्रतिको त्यो चाहिँ लिप्तता बढी त्यो आसक्ति मेरो होइन, मेरो देशप्रतिको आसक्ति हो, देशभक्तिको हाम्रो भाव हो। त्यस कारण त्यसको लागि बडा पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको देश। त्यति मात्र एउटा कुरो हेक्का राख्नुहोस्, बहस गराउनुहोस्, म त्यसपछि तपाईँलाई आग्रह गर्छु। आफूमाथि आफ्नै भाउजूबाट तत्कालीन अरू अब चाहिँ सत्तामा प्रभाव पार्ने भारदारहरूबाट एउटा स्वच्छ भावले बाउको अभियानमा जोडिँदै गर्दा बहादुर शाहले कति यातना भोग्नु भएको छ, कति पीडा भोग्नु परेको छ, कुन हविगत भोग्नु भयो उहाँको, तर पनि अवसर पाउँदा उहाँले देशै जोड्नु भएको छ क्या। सिक्नु पर्दैन हामीले। ए अनि यो केही न विदेशका भारी बोक्नेहरू विदेशको पैसाबाट सञ्चालित भएर देशलाई विग्रह द्वन्द्व विघटन लानेहरू ठुलो कुरा गर्ने अहिले यहाँ मलाई पीडा छ। ए युवाहरू बुझ, म नेपाली युवाहरू पुस्तालाई आग्रह बुझ, तिमीहरू इतिहास होइन नपढ्नुहोस्।
म तपाईँलाई
नालापानीको युद्धमा, अङ्ग्रेजसँगको युद्धमा पटक पटकका कुरा छन्। एउटा सुत्केरी हाम्री दिदी आफूले जन्माएको सानो सुत्केरी बच्चालाई काखमा पछौराले बेरेर देशको लागि लडेको इतिहास यो देशमा होइन। आज विदेशीको पैसा खाएर पृथ्वीनारायण शाहलाई सराप्ने हाम्रो वैदिक सनातन धर्म कुनै पार्टीको कुरा छ, कुनै दलको कुरा छ, यसको विरुद्धमा लाग्ने।
एउटा
अनि युवा पुस्ता ताली बजाउने।
म एउटा कुरा चाहिँ भन्छु, तपाईँलाई म किन राजावादी हुनुभयो, राजतन्त्र पक्षधर हुनुभयो भन्दिनँ, तर शङ्कर भण्डारी आफू स्वयं राष्ट्रपति हुने बाटो चाहिँ किन बन्द गर्न खोजिरहनु भएको छ?
म राष्ट्रपति भएर के हुन्छ? म राष्ट्रपति हुने देश जल्ने, म राष्ट्रपति हुने सारा यो हाम्रो अझ युवा पुस्ता भावी पुस्ता सबै विदेशी पर्ने, म राष्ट्रपति हुने अनि यहाँ विभिन्न नाममा एक नेपालीले अर्को नेपालीलाई काट्न पर्ने, मार्न पर्ने, खेद्न पर्ने, लखट्न पर्ने समस्या देख्न पर्ने, के औचित्य त्यसको? अनि सारा आज त हामीले विश्वास गुमायौँ क्या दिपकजी।
यसको अर्थ
आज हाम्रो आन्तरिक विश्वास पनि छैन, हाम्रो भन्दा राज्यप्रति, सरकारप्रति, मुख्य दलप्रति आन्तरिक विश्वास पनि छैन, बाह्य विश्वास पनि छैन, कसैले विश्वास गर्दैन हामीलाई। अनि म राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री भएर के अर्थ त्यसको? र अर्को कुरा, कुनै पनि सार्वजनिक ओहदामा बस्ने मान्छेको सार्वजनिक विश्वास हुनुपर्छ, त्यस अर्थमा त्यो सार्वजनिक ओहदामा रहेको मूल्य र मान्यता रहन्छ। आदि तत्कालले म सार्वजनिक महत्त्वपूर्ण ओहदामा छु, तर सार्वजनिक रूपमा म सबभन्दा बढी बहिष्कृत र तिरस्कृत छु, के अर्थ त्यसको? दिपकजी,
अब अन्यथा नमान्नु होला, तपाईँ काङ्ग्रेसमै हुनुहुन्छ नि होइन?
म सच्चा काङ्ग्रेस र म आज पनि तपाईँ मार्फत यहाँ अहिले पार्टीमा बडो समस्यामा छ अहिले काङ्ग्रेस, होइन?
म त्यहीँ लान खोज्दैछु।
मलाई लाज घृणा होइन, मलाई लाज श्रम छैन हाम्रा काङ्ग्रेसका साथीहरूलाई, नेतृत्वमा बसेका मान्छेहरूलाई हाम्रा पार्टीका नाममा लाज हुनु पर्दैन।
तर
बिपीको अस्ति भर्खर बिपी स्मृति दिवसको सन्दर्भमा यद्यपि पार्टीको गुटका गत त्यो भेला भयो, म पनि एउटा भेलामा गएर बोलेको छु, त्यो अर्को कुरा छ होइन। लाज हुन के हो त बिपीको 33 सालको मेलमिलापको नीति, बिपीको मेलमिलापको नीति, what is the meaning of मेलमिलाप नीति? त्यसको भावार्थ के हो, उद्देश्य के हो भन्दा देश सङ्कटमा पर्दा देशको रक्षाको लागि राजाको घाँटीभन्दा मेरो घाँटी माथि राखेर देश बचाउनु पर्छ। देश बचाउनुको लागि राजा पनि चाहिन्छ होइन? यो भन्ने कसरी के भन्नु पर्यो? मेलमिलाप नीति भनेको राजा पनि फाल्ने हो, धर्म पनि फाल्ने हो, जातीय द्वन्द्व गर्ने हो, भौगोलिक विखण्डन गर्ने हो भन्न सक्नु पर्यो। नैतिकता चाहियो अलिकति भने क्या।
तपाईँ के नियति भोगिरहनु भएको छ भने म स्मरण गराउँछु, तपाईँका पार्टी सभापतिले तपाईँले यो अन्तर्वार्ता दिए बापत अहिले तपाईँलाई काङ्ग्रेसबाट
बेकार कुरा सुन्नुहोस्, कसको तागत छ, कसको तागत छ छोड्नुहोस् कुरा।
निकाल्ने हैसियतमा तपाईँ गगन थापाजी हुनुहुन्छ है। गगन थापाजी, पार्टी सभापतिले के भन्नुहुन्छ? गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता काङ्ग्रेसको प्राण हो, मूल मन्त्र हो, दायाँ बायाँ
यो फेरि फेरि होइन भन्नेले भनेका छन्, सुन्नु, भन्नेले भनेका छन्, कसको तागत छ मलाई काङ्ग्रेसबाट रोक्ने, काङ्ग्रेस हुनबाट रोक्ने कसको तागत छ?
एका दुक्का हुँदैन भन्नुभएको छ है।
त्यो कुरा वैघात बहस नगर्नुहोस् दिपकजी।
होइन, मैले सैद्धान्तिक कुरा गरेँ, तपाईँको त पार्टीले त्यही बोकिरहेको छ नि त।
सुन्नु सुन्नु, बेकार जसले बिपीको नीतिको विपरीत हिँडेको छ तिनलाई सैद्धान्तिक कुरा गर्ने अधिकार छ, बिपीलाई पुज्ने अधिकार छ। आज गगनजी त बिपीको जुत्ता के के भनेर सुन्थेँ मैले, अधिकार छ उहाँलाई?
तर नेपालको कानुनले नेपाली काङ्ग्रेसका सभापति श्री गगन कुमार थापा हुनुहुन्छ भनेर म पत्रकारले भन्नुपर्छ।
त्यो प्राविधिक कुरा छ, प्राविधिक पक्ष सिरी त सुन्नु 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 सुन्नु, यो प्राविधिक कुरामा धेरै बहस गर्न चाहन्न। सिरी होइन, सिरी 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 जोसुकै होस्, जबसम्म नैतिक धरातलमा हामी उभिन्नौँ, जबसम्म हामी नैतिक राजनीतिमा हामी आफ्नो भूमिकामा रहन्नौँ, सिरी होइन सिरी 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 के मतलब? जोसुकै होस्, मै होस् मै होस् के मतलब?
मैले पत्रकार भए चाहिँ मैले कानुन पालन गर्नु पर्यो नि।
सुन्नुहोस्, मलाई थाहा नभएको कुरा, मलाई थाहा नभएको कुरा तपाईँ भए पो तपाईँले सोध्ने, अरू कुरा गर्नुहोस्।
अब के छ त, काङ्ग्रेसलाई कसरी फिर्ता सही ट्र्याकमा कसरी ल्याउनुहुन्छ तपाईँहरू?
अब काङ्ग्रेस सुन्नु, काङ्ग्रेस यदि जो जो जहाँ जहाँ छौँ, विशेष महाधिवेशनबाट आएका गगनजी सहितका साथीहरू एक ठाउँमा हुनुहुन्छ।
अनि त्यसपछि म मुलुकमा लान्छु।
अब देउवा समूहभन्दा बढी परिभाषित हुन्छ बढी होइन, को को हुनुहुन्छ समूहको हिसाबले म पनि हो, तर त्यहाँभित्र मेरो गम्भीर वैचारिक र मुद्दाको हिसाबले विमति भएको कारणले त्यो सम्पर्कले गएको पनि छैन। मुद्दा के स्पष्ट नभए म होइन, हामी जानेवाला पनि छैनौँ, हामी पनि छौँ, तर हाम्रो गणना कम भएको होला बाहिर, त्यसमा पनि चिन्ता छैन। जो मुलुक अथवा देश अथवा मातृभूमि भन्दा ठुलो केही हुँदैन। हाम्रो एउटा यो नेपालमा जन्मिने हरेक नागरिकको हाम्रो संस्कार, हाम्रो कर्तव्य, हाम्रो जिम्मेदारी अनुसार जन्म दिने माता पिता भन्ने भन्छौँ नि हामी, माता पिता बिचरा अहिलेका छोराछोरीलाई माता पिता भन्नु म एक मिनट मलाई भन्नु हामी जान्दैनौँ, ड्याडमा सिकाएको छौँ।
सोझै भन्नु नि,
त्यसपछि मातृभूमि तिनवटा सबैभन्दा ठुलो तिनवटाप्रति यो माटोमा धरतीमा बाबुआमाको कोखबाट जन्मेपछि सबैभन्दा पहिलो दायित्व र जिम्मेदारी हुन्छ। त्यही दायित्व र जिम्मेदारी पुरा गर्ने कोसिसमा छौँ, अभियानमा छौँ र गरिरहन्छौँ हामी।
पछि काङ्ग्रेसमा अहिले
त्यसकारण अब काङ्ग्रेस बनाउनको लागि पहिले मुद्दा स्पष्ट हुन पर्यो।
मुद्दा भनेको व्यापक राष्ट्रिय एकता। व्यापक राष्ट्रिय एकता भन्नाले मूलत मूल धेरै विषयमा विषय पक्षहरू छन्, सबैले यसलाई को साझा संस्थाको रूपमा राष्ट्र संस्था। दोस्रो, यो मुलुक भगवान गौतम बुद्ध जन्मेको मुलुक हो। यो मुलुक हाम्रा महान धर्मगुरु किराँत धर्मका प्रतिपादक गुरु फाल्गुनन्द जन्मिएको मुलुक हो। यो मुलुक सीता माता जन्मिएको मुलुक हो। यो मुलुक पशुपतिनाथ चाहिँ तपाईँको मुक्तिनाथको मुलुक हो। सबै धर्मप्रति नागरिकले स्वतन्त्र रूपमा कसैको दबाब प्रभाव कुनै कन्डिसनमा होइन, मान नेपाली नागरिकको अधिकार हो, कुनै धर्मप्रतिको द्वेष र विद्वेषको कुरा पनि होइन। तर समग्रमा यो मुलुकको विशेषता फिचर नै वैदिक सनातन भएको कारणले वैदिक सनातन नेपाल। दोस्रो, तेस्रो, अब यसो आर्थिक पक्ष छन्, हाम्रा चाहिँ वैदिक सम्बन्धका कूटनीतिक विषयहरू छन् होइन, अरू सामाजिक अरू चाहिँ हाम्रा अहिले हाम्रो समाज ध्वस्त भइसकेको छ, घर ध्वस्त भइसकेको छ। ती धेरै विषयमा माइक्रो लेभलमा हामीले नीति बनाएर काम गर्न पर्ने बाँकी छ। त्यसको अलावा राष्ट्रिय केही मूलभूत विषयमा विकास, अर्थतन्त्रको सुधार नभए यहाँ केही पनि हुँदैन। अर्थतन्त्र सुधारको लागि पहिले राष्ट्रिय एकता चाहियो, हाम्रो राष्ट्र देश बलियो हुनु पर्यो, त्यसपछि पिस चाहियो, शान्ति चाहियो, त्यो विश्वास दुनियाँलाई हुनु पर्यो। मैले भने चीन विश्वको धनी देश छ, उत्तरमा छ, दोस्रो धनी देश हुन लागिसकेको भारत दक्षिणमा छ। पैसाको अभाव हुन्न, हामीसँग नीतिको अभाव भयो, हामीसँग नैतिक धरातल कमजोर, हाम्रो कमजोर भयो, हामी व्यक्ति आफू केन्द्रित भयौँ, आफ्नो प्राप्तिको लागि हामीले सिद्धान्त विचार पनि हामीले त्योलाई पनि तिलाञ्जली दियौँ र देश भन्ने कुरा चाहिँ नामको मात्रै भयो, भजन एउटा चाहिँ गाउने एउटा कलाकारले भजन गाएको जस्तो मात्रै भयो। फेरि कलाकारलाई मैले अपमान गर्न खोजेँ होइन, त्यो तिनीहरू त वास्तवमा महान छन् होइन, देशभक्तिको भजन गाउनु। यी सबै कुरालाई हेरेर चाहिँ काङ्ग्रेसलाई एक बनाउने सिद्धान्तको आधारमा, विचारको आधारमा, मुद्दाको आधारमा एक बनाउनु पर्यो। पहिले कसैको पनि सबैको नैतिकता यही हो, सबैको नैतिक दायित्व यही हो, जिम्मेदारी यही हो।
भन्ने यसो भन्नुहोस् न,
योभन्दा बाहिर जानु भनेको फेरि पनि विदेशीकै इच्छालाई परिपूर्ति गर्ने एउटा कारक बन्नु हो, परिपूर्तिको लागि एउटा चाहिँ सहयोग गर्ने एउटा कार्यकर्ता बन्ने, एउटा व्यक्ति बन्ने, एउटा साधन बन्ने, त्यति हो।
त्यो तपाईँ आफ्ना पार्टी सभापति नै सोमनले चलिरहनु भएको छैन भन्ने आरोप हो तपाईँको?
अब तपाईँ मैले धेरै बोल्नुपर्छ, म यति भन्छु, जो जो देशको मुद्दामा सहमत छैनन् ती मान्छेले र जो त्यसभन्दा अझ बढी सहज ढङ्गले भन्नुपर्दा 33 सालमा पछिल्लो नीति हो नि त बिपीको, पार्टी स्थापना कालदेखिका मूलभूत राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने कुरा छँदैछन्, तर 33 सालको नीति विशेष नीति किन आयो भन्ने कुराको नि अर्थ बुझेर बिपीलाई नै नेता मान्ने हो भने, नेता मानेको हो भने जो कोहीले जोसुकै होस्, जुनसुकै समूहका हुन्, त्यो कुरा मान्नुपर्छ भनेको
कि बिपीसँग सम्बन्ध काङ्ग्रेसले छोड्नु पर्यो कि बिपीलाई समाउनु पर्यो भन्नु खोज्नुभयो तपाईँले सोच?
होइन। बोलेर भएन, व्यवहारमा देखाउनु पऱ्यो नि त। तर हामी त बोल्न पनि तयार छैनौँ।
तर अब काङ्ग्रेसको नेतृत्वमा तपाईँको समेत संलग्नतामा बनेको यो संविधान अब काङ्ग्रेसकै नेतृत्वमा खारेजको कुरामा पो जानुभयो त तपाईँ त।
47 सालको संविधान कसको नेतृत्वमा बनायो, कुन अवस्थामा, कस्तो परिस्थितिमा कस्तो संविधान बनायो, कसले बनायो, कसको नेतृत्वमा बनायो, अनि त्यो संविधान फाल्ने काम कसको नेतृत्वमा भयो?
प्रस्तावना खारेज गर्नु भनेको त संविधान खारेज हो।
त मलाई प्रश्न किन गरिरहनु भएको छ? मैले त गल्ती गरेँ भनिसकेँ त, मैले गल्ती सुधार्न नपाउने।
अब के तपाईँहरूको चाहिँ सैद्धान्तिक कुरा चाहिँ अब 47 सालकै संविधान बिउताउने हो कि नयाँ बनाउने हो त? त्यसो भए
काङ्ग्रेस बनाउने हो भने काङ्ग्रेस मुद्दाको आधारमा बन्छ। तपाईँलाई जनताले पताइदिनु परेन, चुनावको कुरा आउँदा भोट हालिले विश्वास गर्नु परेन, भोट हालिदिनु परेन। तपाईँ जनताले विश्वास गरेर भोट हालेर जिताइदिएर अनि सिंहदरबारमा आएपछि न देशको लागि काम गर्ने होला तपाईँले। र तपाईँमा इमान्दारिता, नैतिकता को र तपाईँ देशप्रतिको देशभक्तिको भावका साथ विगतका गल्तीलाई आत्मसात गर्दै अगाडि बढ्न पनि पहिले तपाईँलाई अवसर चाहिएन, जिम्मेदारी चाहिएन। त्यो माध्यम भनेको चुनाव हो, चुनावमा जनताले भोट हाल्नु परेन। अनि हाल्छ भोट, अहिले तपाईँले हाल्यो भोट, अस्ति चुनाव भोट हाल्यो काङ्ग्रेसले जनताले।
तपाईँहरू अहिले कुन नियतिमा हुनुहुन्छ भने तपाईँहरूका कुरा गगनजीले सुनिरहनु भएको छैन, गगनजीलाई त्यो पदबाट हटाउन सक्ने ल्याकत तपाईँहरूले आर्जन गर्नु भएको छैन।
त्यो विषयमा त्यो तपाईँले भनेको कुरा राजनीतिक रूपमा ठिकै छ, तर त्यो विषयमा मेरो विचार, मेरो बुझाइमा, मेरो उद्देश्यमा त्यसको कुनै माने देख्दिनँ। मैले भनिसकेँ, कुनै पनि पार्टीको उच्च जिम्मेदारीमा लिँदै गर्दा, कुनै पनि सरकारी भूमिकामा रहँदै गर्दा आजको दिनसम्म तपाईँ र म बहस गर्दाको अवस्थासम्म काङ्ग्रेस दिन प्रतिदिन जनस्तरबाट विश्वास गुमाइरहेको अवस्था हो कि होइन? समग्रमा बहस त धेरै लामो समय गर्नुपर्ने भयो, तर समग्रमा भन्नुपर्दा काङ्ग्रेसले दिन प्रतिदिन जनताको विश्वास गुमाइरहेको अवस्था हो कि होइन? छ कि छैन अवस्था अहिले?
अलि अझै मलाई सहजीकरण गरेँ। 47 सालको संविधान काङ्ग्रेसको नेतृत्वमा बन्यो, काङ्ग्रेसकै नेतृत्वमा त्यो संविधान हामीले खारेज गऱ्यौँ। यो अहिलेको संविधान काङ्ग्रेसको नेतृत्वमा बन्यो र इतिहासको पाना पल्टाउँदै अहिलेको संविधान पनि काङ्ग्रेसको नेतृत्वमा खारेज गर्ने दिन आए। यो घोषणा गर्नुहुन्छ आज यहीँबाट तपाईँ?
अहिलेको संविधानलाई यसलाई यसका मूलभूत प्रस्तावनाको मूलभूत विषयलाई परिवर्तन गर्नलाई काङ्ग्रेसले नेतृत्व गरेन भने काङ्ग्रेसको भविष्य अब छैन, यति मात्रै भन्छु। र अर्को एउटा मेरो देशभरका साथीहरूलाई आग्रह छ, म अलिकति मलाई समय दिनुहुन्छ। अब पृष्ठभूमिमा नजाउँ है। 64मा पहिलो पटक संविधान सभाको चुनाव भयो, 240 प्रत्यक्ष निर्वाचित क्षेत्र थिए, त्यसमध्ये 120 माओवादीले जित्यो, जसरी जित्यो, जसरी अहिले घन्टीले जितेको छ त्यसरी जित्यो, कसरी जित्यो त्यसमा नजाउँ। त्यसपछि माओवादीका समानुपातिक एमाले किन सत्ता त मिलेरै बनाएको छन्, 2 वर्षको संविधान सभा 4 वर्ष पुगेको छ। अरू कम्युनिस्ट घटक म मजदुर किसान पार्टी रोहितलाई धेरै भन्न चाहन्न होइन, अरू जो जनमोर्चा किन्नुहोस्, चित्रबहादुर केसीजी नै किन्नुहोस् है, छोड्नुहोस् कुरा, हामी त व्यवहारलाई हेर्ने हो नि, हामीले मुखले कसले के बोल्छ भन्ने कुराको अर्थ छ यहाँ।
उप प्रधानमन्त्री हुनुभयो।
संविधान किन नबना, 2/3 थियो नि त, किन नबना? तर के गर्यो त थाहा छ, त्यही संविधान सभाभित्र राष्ट्रिय झन्डा फेर्नुपर्छ भनियो, देशकै नाम परिवर्तन गर्नुपर्छ भनियो, जातको आधारमा सङ्घीय राज्य बनाउनुपर्छ भनियो, र त्यही बानेश्वर, यहीँ बानेश्वर संविधान सभा हल अगाडि चुच्चे र छेप्चे लड्न पर्छ भनेर खुकुरी हानाहानको स्थिति ल्याइयो। संविधान किन बनाइएन? अनि 4 वर्ष लगाएर सबै कम्युनिस्टलाई प्रधानमन्त्री किन बनायो? 2 वर्षमा यदि संविधान नबनी 2 वर्षपछि नै चुनाव संविधान सभा किन नगरे? त्यसपछि 70 सालमा दोस्रो संविधान सभा चुनाव गरेर ठुलो दलको नाताले काङ्ग्रेसका मूलभूत सिद्धान्त र विचारलाई माओवादी द्वन्द्व, कथित द्वन्द्वलाई शान्ति प्रक्रियाको नाममा त्यहाँबाट सुरु गरियो देखिने गरी है, अरू धेरै पाटाहरू छन्, त्यो श्रृङ्खला बढ्दै गएर 72 सालमा संविधान जारी गर्दा त काङ्ग्रेसको कुनै पनि सिद्धान्त त्यहाँ छैन, विचार छैन। इतिहासमा के अभिलेखमा के छ भन्दा प्रधानमन्त्री सुशील कोइराला हो, सरकारको सभापति सुशील कोइराला, त्यो चाहिँ छ, त्यो बाहेक त्यहाँ काङ्ग्रेस कहीँ पनि छैन। कसले भन्छ मसँग बहस हो टेबल राखेर? त्यसकारण म देशभरका आदरणीय काङ्ग्रेसका नेता साथीहरूलाई आग्रह गर्छु, मैले भनेका विषयहरू गलत छन् भने मलाई कन्भिन्स, मलाई चित्त बुझाउनुहोस्, होइन भने मैले भनेको कुरा मान्नुहोस्। अब
तपाईँलाई म भन्छु, कहिले काङ्ग्रेसमा अहिले तीन खुट्टे ओदान जस्तो रहेछ काङ्ग्रेस होइन? एक गगनजी ठुलो, त्यसपछि अब चुनदेवी म गएको छैन भन्नुभयो, त्यसपछि तपाईँहरूलाई गौशाला, तपाईँहरू अस्ति गौशालाबाट गर्नुभयो नि त पत्रकार सम्मेलन होइन?
दुःख पनि हान्नु पर्यो, सरी।
अलिकता भनेपछि काङ्ग्रेस अहिले कनामा छ।
सुन्नुहोस्, प्राविधिक रूपमा तपाईँले भने जस्तै गगन थापा हुनुहुन्छ, समूहगत रूपमा एउटा समूह देउवाजीको नाममा एकजना साथी हुन्छ, सुन्नु सुन्नु हुनुहुन्छ, तर आकारको दृष्टिकोणले नदेखिएको नचिनिएको आकारको दृष्टिकोणले सबभन्दा बढी ठुलो आकारमा हामी छौँ, हामीसँग छ।
अब त शशाङ्कजी आउनुभयो बिपी पुत्र हिजोबाट। तपाईँसँग
उदाहरणको लागि गोदावरीमा सम्पन्न महासमिति बैठकमा जो यो 54% विशेष महाधिवेशनमा कति आधिकारिक अनधिकारिक मलाई थाहा छैन, म त्यसमा बहस गर्न चाहन्न, म त्यहाँ सहभागी छैन। महासमिति बैठकमा स्वतःस्फूर्त हामीले गरेको प्रस्तावमा आफै उपस्थित भएर आफ्नै बाहुलीबाट हस्ताक्षर गर्ने 57% हो।
तपाईँसँग अहिले यो आवाजभित्र 57%को समर्थन छ,
सुन्नु न, मसँग सुन्नु न, त्यो गोदावरीको महासमिति बैठकमा प्रमाणित कुरा हो त्यो। अब मसँग छ कोसँग छ छोड्नुहोस् कुरा, प्रमाणित कुरा हो। र 5 मिनट पदाधिकारी बैठक त्यहीँ बसेर तत्कालीन अवस्थामा मलाई त्यो संयोजकको नाताले अभियानको त्यो प्रस्ताव राख्न समय दिएर मैले प्रस्ताव राख्दा अभिलेख अडियो भिडियो रेकर्ड होला, यहाँ त धेरै ठुल्ठुलो रेकर्ड मेटाइन्छ, किनभने कतिजना मत सङ्कलन गरियो 72 साल संविधान जारी गर्ने नाममा जनमत मिल्क्याएर जनमत विपरीत संविधान बनाउने, यो त देशमा त यस्तै हुन्छ। अभिलेख राखेका छन् साथीहरूले भने त्यहाँ हेर्नुहोस्, अरूको प्रस्तावमा पिएले ताली बजाएको आयो, कसैका पिएले, त्यो पिए महासमिति सदस्य थिएनन् हलभित्र। हाम्रो प्रस्तावमा छानबिन गरे हुन्छ, म चुनौती दिन्छु, ल्याउनुहोस् बाहिर। सबैभन्दा बढी करतल ध्वनि हुइसिल बजाएर पास गरेर प्रस्ताव मैले दावा गरेँ हो, प्रमाणित कुरा हो।
तर तपाईँको प्रस्तावमा ताली बजाउने धेरै मध्ये गगनजी गणतन्त्रवादी चाहिँ ठिक हुन्, सङ्घीयतावादी ठिक हुन्, धर्मनिरपेक्षवादी ठिक हुन् भनेर ताली उता पनि बजाइदिरहेको छ
ताली त बज्यो त्यो त्यही ताली त भनिसक्यो त, ताली त त्यहाँ को कोले बजायो भए अरू अरू प्रस्तावमा क्या, कसैका पिएले ताली बजाएर भिडियो आएन बाहिर, ती महासमिति सदस्य थिएनन् नि, कसरी त्यहाँभित्र छिरे, कसरी ताली बजायो,
होइन? अहिले काङ्ग्रेस त फेरि तपाईँको मतको विपक्षमा उभिएको छ नि त।
कसरी अभ्यास? तत्कालीन केन्द्रीय कार्य समितिमा त्यहाँ देउवाजीको नि रोल हो, निधि सिटौला, शेरबहादुरजी, पूर्णबहादुर खड्का, गगनजी, विश्वप्रकाशजी आदि साथीहरू एकमतले महासमितिको प्रस्तावले पास गरेको प्रस्ताव अस्वीकार गर्ने पदाधिकारी उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू अब त्यसलाई अब हाम्रो बाटो के थियो भने कि हामीले जोर जबरजस्ती गर्नु पर्थ्यो। उहाँले अस्वीकार गरेको सुन्नु, उहाँले अस्वीकार गरेको मानिसलाई हामीले च्यात्नु पर्थ्यो, कोही प्रतिवाद गर्नु पर्थ्यो, भिड्नु पर्थ्यो।
अब सुन्नु न, सोचेको
त्यो हदसम्म चाहिँ हामी गएनौँ।
अब दुईवटा चाहिँ तपाईँहरूको कुरो अहिले गगनजीले सुन्ने मुडमा देखिनुहुन्न, तपाईँका सभापति है, नेपाली काङ्ग्रेसका सभापति
मेरो सभापति नभन्नुहोस्, विशेष महासमिति आएको एउटा सभापति गगन थापा।
होइन, मैले अहिले कानुनी कुरा गरेँ नि, तपाईँको राजनीतिक मत म सम्मानै गर्छु होइन,
तपाईँ मलाई यसमा सुन्नु त, मैले नबुझेको कुरा छैन, सबैले बुझिसकेको छ त्यो कुरा। तपाईँको यसो नझर्नुहोस् तपाईँ।
त्यही होइन। अब कानुनले सर्वोच्चले नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा भनेपछि होइन, मैले उसको
फेरि पुनरावेदन पनि अब फेरि हेर्नुहोस्, सर्वोच्चको अन्तिम किनारा भन्ने कुरा सुन्नु, एक चरणमा सर्वोच्चले फैसला गर्यो। सर्वोच्च फैसला त सबैले मान्ने भनेकै थियो त, सबैले गगन थापालाई सभापति मान्ने त भनेकै थियो त। अब त्यसमा व्याख्या अब सुन्नु कुरा दिएपछि फेरि पुनरावेदन जानुभएको छ साथीहरू भन्ने सुनेको छु।
तपाईँको काङ्ग्रेस चाहिँ अहिले त्यो दिन नआउन्जेल मैले त्यही कुरा मान्नुपर्छ। तपाईँहरू त्यसको अर्थ के काङ्ग्रेस चाहिँ अब यो कचपच मात्रै भइसकेन, पुरै विभाजन हुँदा दुई टुक्रा हुने भयो काङ्ग्रेस कि तिन चार टुक्रा हुने भयो त्यसो भए अब?
अब दुःखद अवस्था हो, पीडाको विषय हो यो। हरेक काङ्ग्रेसजनलाई अझ हामी जस्तो पाएका भएका नेता भएकालाई त कतिलाई पीडा छ, मलाई चाहिँ पीडा छ होइन। यो मैले फेरि झुटो बोले जस्तो होइन, म इमान्दार साथ भन्छु। तर जो काङ्ग्रेसमा कुनै पद पनि लिनु भएको छैन, कुनै कतिलाई हामी चिन्दै चिन्दैनौँ नेता पटक पटक भएकाले, ती कार्यकर्ता जसले काङ्ग्रेसलाई हिजो द्वन्द्वकालमा बाँच्नु भएको छ, पटक पटक हिजो कम्युनिस्टहरूका घुर्के फुर्के धम्के मेलो पर्व बन्द बन्देज मलामी पनि नजाने व्यवहारको एमालेबाट पनि हिजो हाम्रो साथी भएको सुन्नु, ती साथीहरूलाई ठुलो पीडा छ र देशलाई सबभन्दा समस्या छ।
अनि काङ्ग्रेसमा पीडा छ
किनभने कङ्ग्रेस एउटा चाहिँ जे जे गल्ती गरे पनि नेतृत्वबाट भएको विचार र सिद्धान्त दृष्टिकोणले र बिपी रहँदासम्म देशलाई महत्त्व दिएको कुरा त्यो चाहिँ उहाँका भूमिकाले उहाँका दृष्टिकोणले प्रमाणित भएको कुरामा यो कुरा मैले धेरै व्याख्या गर्न परेन। त्यो तहका नेता साथीहरूलाई धेरै पीडा छ र देशलाई पनि समस्या छ।
भने काङ्ग्रेस के विभाजित भइसकेको हो?
अब विभाजित भइसक्यो भन्नु होइन, म भन्दैछु अरू कतिपय समूह भन्नुहोस् अथवा अब के के चाहिँ नेतृत्व भन्नुहोस्, तपाईँले भन्नु भएको छ जसरी जसरी भने विचार नभएको, सिद्धान्तमा कुनै स्पष्टता नगरेको त्यो समूह हो, त्यो व्यक्ति हो, त्यो जो नेतृत्वमा हो जहाँसुकै होस्, त्यो आत्मा बिनाको शरीर जस्तै हो।
यो दुई समूह हुने भयो कि तीन समूहको मात्रै जिज्ञासा गरेँ मैले। त्यो अरू
जोसुकै होस्
तपाईँहरू चाहिँ हो असली काङ्ग्रेस, असली काङ्ग्रेस तपाईँहरू हो।
आत्मा चाहियो के
सुन्नु न, सुन्नु, असली काङ्ग्रेस अब घोषणै हो तपाईँको, असली काङ्ग्रेस म हुँ।
सुन हो कसरी भन्दा हामीसँग विचार छ, मुद्दा छ, त्यो विचार र मुद्दा देशको लागि आवश्यक छ।
उल्टो बाटो भन्नुहुन्छ क्या तपाईँको विचारलाई गगनजीले, पार्टी सभापतिजीले।
कसले के भन्छ सुन्नुहोस्, म यहाँ सुन्नु सुन्नु सुन्नु
साथीहरू उल्टो बाटो नहिँड्नुहोस्, सुल्टो बाटो हिँड्नुहोस्, लोकतान्त्रिक गणतन्त्रको भन्नुहुन्छ उहाँ।
सुन्नु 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 मैले कसले के भन्छ भनेर मैले राजनीति गर्ने हो र मेरो आत्मा र मेरो चाहिँ अन्तरात्माले के भन्छ त्यो अनुसार मैले देशको लागि काम गर्ने हो, पार्टीको लागि काम गर्ने हो। मलाई गर्व छ। कसले त्यो कुरा मापन गर्छ? तपाईँ सक्नुहुन्न, पशुपतिनाथ बोल्नुहुन्न, अब कसले त्यो कुरा मापन गर्छ? कतिजना छन् विदेशीको दाना पानी खाएर अथवा नखाएर राजनीतिमा लागेका मान्छे छुट्याउने कसले? धेरै ठुलो कुरा नगरे हुन्छ कसैले पनि।
र तपाईँलाई एउटा आत्मविश्वास अघि नै छातीमा हात राखेर भन्नुभयो, हिजोका गल्ती पनि मैले स्वीकारेँ। तपाईँलाई काङ्ग्रेस तपाईँले उठाएको मुद्दामा नआई धर छैन, आउनै पर्छ, अन्त जाने बाटो छैन भन्ने आत्मविश्वास चाहिँ छ भित्र मनमा।
एकदमै होइन, एकदम अनिवार्य छ। शाश्वत सत्य यही नै हो काङ्ग्रेसको जीवनमा।
बाबुराम भट्टराईदेखि,
यो शङ्कर भण्डारीको अनुहार, शङ्कर भण्डारीको नाम कसैले सम्झिनु परेन, नसम्झे हुन्छ।
तर बाबुराम भट्टराईदेखि सीके राउतले सम्मले के भन्नु हो भने खबरदार, त्यो प्रस्तावना दायाँ बायाँ गऱ्यौ भने म अर्को पुल्ठो बोकेर हिँड्छु भनिसक्नुभयो।
के को खबरदार, के को खबरदार? नैतिकता छ। अब मैले सुनेको कुरा हो, म आफैले श्रवण गरेर अब कसैले सुनाउँछन् सीके राउतजी बडा महाराज पृथ्वीनारायण शाहलाई दुष्कार्दै हुनुहुन्छ अरे भने कसैले सुनाउँदै थियो हिजो पनि मलाई हो भने उहाँले दुष्कार गरे, उहाँको आइडेन्टिटी के छ अहिले? सीके राउत त नाम हो उहाँको, उहाँको नेपालको आइडेन्टिटी के छ? उहाँको नेपालको आइडेन्टिटी उहाँसँग को प्रमाण के छ? नेपाली नागरिकता होला नि, छ भने कुन नैतिक आधारमा उहाँले बडा महाराज दुष्कार हुन्छ? नेपाल बन्दै गर्दा उहाँको पुस्ता कहाँ थिए? नेपालमा यत्रो परिवर्तन हुँदा हिजो उहाँ कहाँ हुनुहुन्थ्यो? आफै फुर्ती गर्ने बाबुजी कुन देशको प्रधानमन्त्री भए? गोर्खामा जन्मिनु भयो उहाँ।
त्यति मात्रै होइन, कालै लुगा कालै चस्मा धारण गरेर प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहज्यूले पनि यो हिजो आएर यो संविधानप्रतिको प्रतिबद्धतामा पहिलोचोटि लाछाप लाउनुभयो र त्यसको समर्थनमा 62-63 को आन्दोलन, जनआन्दोलनका सूत्रधार भनिएका भारतका बुद्धिजीवी एसडी बुनीले ठिक बोले बालेन्द्र शाहज्यू भनेर सार्वजनिक छ।
त्यो मुनि को त्यो होज मुनि नेपालको विकासको लागि, नेपालको स्वाधीनताको लागि, नेपालका जनताको स्वतन्त्रताको लागि त्यो मुनि भन्ने मान्छे के योगदान छ? हो त्यो मुनि, त्यसको कुरै नगर्नुहोस्। अब बालेनजीको कुरा सुन्नु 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 सुन्नु
उनले बनाइदिएको मार्गचित्रमा तपाईँ हिँडिरहनु भएको छ, तपाईँले संविधान जारी गर्नुभयो, तपाईँ सत्तारोहण तपाईँहरू हुनुभयो, को हो तपाईँ भन्ने? तपाईँहरू चाहिँ को भन्ने भने उनले?
सुन्नु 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 कुरा, त्यो कुरा त मैले हामी तपाईँहरूमा धेरै सफल गरिसक्यौँ नि। अहिले हामी कहाँ छौँ, कसरी हामीबाट गल्ती भएको छ मैले भनिसकेँ नि। यस्ता धेरै होला अरू पात्र, त्यसको त्यस्ता व्यक्तिको बारेमा किन समय खेर फाल्ने, महत्त्वपूर्ण समय। जहाँसम्म बालेन्द्रजीको उहाँको नै अधिकार छ क्या, कुन बाटो हिँड्ने, कुन चस्मा लाउने, कुन कोट लाउने, कस्तो कलर, त्यो उहाँको अधिकार स्वतन्त्रता छ नि त।
तर कित्ता क्लियर भयो, यो खुसीको कुरा हो।
सुन्नु, एउटा भ्रम थियो नि मान्छेलाई, अब मलाई त त्यही लागिरहेको छ।
कित्ता क्लियर भयो,
ए बालेन्द्र त भयङ्कर धर्मविरुद्ध बाबा यत्र बटुकोहरू बोलाएर होइन स्वस्तिक वाचन गराएर शपथ खान्छ बालेन होइन।
लिम्बूको उलाएर शुभ चिन्ह
आहा, अनि यो बालेन त बाबा राजभक्ति छ, राजा पूर्ण चाहिँ राज संस्थासँग विश्वास गर्छ, समर्थन गर्छ। आहा, कति राम्रो भयो हेर्नुहोस् त। हाम्रो समाज, हाम्रो चिन्तन, हाम्रो बुझाइ कति भ्रममा छौँ क्या हामी। अब त उहाँलाई धन्यवाद छ मेरो बालेन्द्रजी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद छ,
चस्मा खोल्यो, क्लियर गरिदिनु भयो होइन कित्ता।
धन्यवाद छ उहाँलाई, एकदम धन्यवाद छ।
भनेपछि अहिले मुलुक चाहिँ एउटा यस्तो प्रसव वेदनामा छ, कित्ता क्लियरको अवसरमा छ, यहाँ पुग्यो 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 अब मुलुक।
कित्ता सुन्नुहोस्, कित्ता क्लियर भन्नाको अर्थ व्यापक राष्ट्रिय एकता त्यसको आवश्यक छ। देशको लागि त्यो राज संस्थाको साझा संस्था जबसम्म देशमा शान्तिको वातावरण बन्दैन, आर्थिक विकासको परिस्थिति निर्माण हुन्न, त्यसको लागि धर्म, संस्कार, संस्कृति, पारिवारिक अनुशासनदेखि लिएर स्वस्थ जीवन, हाम्रो आयुर्वेद विज्ञान, आयुर्वेद सिद्धान्त छ नि, सबै कारणले वैदिक सनातन धर्म, बुद्ध जन्मेको देश, गुरु फाल्गुनन्दको जन्मभूमि, जैन होइन, किराँत, बुद्ध सबैको धर्म भनेको चाहिँ तपाईँको सनातन धर्म हो। अर्को गर्वको कुरा, अहिले पछिल्लो समय घटेको घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै प्रातस्मरणीय हाम्रा सनातनी शहीदप्रति हार्दिक अन्तरदेखि चाहिँ सम्मान गर्दै नेपालका जो रैथाने मुसलमान समुदाय छ तिनको अनादर हुनु हुँदैन, अपमान हुनु हुँदैन, किनकि ती मुसलमान समुदाय भनेका बलराम पृथ्वी शाह सँगसँगै नेपाल एकीकरण अभियानका अभियन्ता पनि हुन्, राष्ट्रवादी छन्, सनातन धर्मयुक्त देश बन्नुपर्छ आफै भन्छन्।
म त्यहीँ लाँदैछु, अब
त्यस्ता समुदायलाई जोडेर सिङ्गो मुस्लिम समुदायमाथि जुन किसिमका अहिले चाहिँ एउटा चाहिँ होइन दोषारोपण गर्ने, अभियोजन गर्ने कोसिस भएको त्यो चाहिँ गलत छ। तर इभन हिन्दू धर्मकै नाममा किन नहोस्, विध्वंस, विखण्डन र हाम्रो समाजलाई सुन्नु खलबलाउने किसिमका गतिविधि ती क्षम्य छैनन्।
म जोडेँ। सिराको लानमा बगेको रगतले मुलुक सङ्घीयतामा पुगेको थियो र सिराकै गोलबजारदेखि लिएर सुनसरी
15 वर्षको सानो बाबु यहाँ चाहिँ
त्यो रगतले मुलुकलाई अब ट्र्याक चेन्ज गराउने भयो।
गराउँछ। भगवान् हुनुहुन्छ, मैले भने शक्ति अलिक बाँधेको जस्तो लाग्छ कहिलेकाहीँ मलाई। सत्य सत्य हुन्छ, सत्यको मार्ग कठिन हुन्छ, शास्त्रले हामी विश्वास गर्ने मान्छे। यो कलियुगको समय छ, कलियुगमा उग्र, उदण्ड, अराजक, अपराधीहरूको चाहिँ बढी चर्चा परिचर्चा हुन्छ, बढी उनीहरूको हालिमाली हुन्छ, शास्त्रले भनेको छ क्या, त्यो भइरहेछ नेपालमा। तर त्यो सत्य होइन।
त्यो तिन
अन्ततोगत्वा सत्यकै मार्गमा हामी जाने हो, सत्यकै मार्गमा चाहिँ मुलुक आउने हो।
पहिलोचोटि त्यो शहादतले, त्यो रगतले बालेन्द्र शाहजीको चस्मा खोल्यो भनेपछि अरू अहिले मुलुकमा जे घटनाहरू बढेर विकास हुँदैछन् यो चस्मा बेलैमा यसलाई निराकरण गरिएन भने थुप्रैको लुगै खोल्छ।
मेरो श्री पशुनाथसँग कृपा गरी मेरो अनुनय विनय छ, मेरो प्रार्थना छ, हे भगवान् सद्बुद्धि देऊ। र दिन त आउँछ, मेरो सक्रिय जीवनको समय अवधिमा आउला अथवा केही समय लाग्ला। यहाँ तथाकथित अचम्म लाग्छ होला, नागरिक समाज कसले बनाएको समाज, स्वघोषित नागरिक समाज, तथाकथित दलालहरू के भन्छन्? सनातन धर्मको विरोध गर्छन्, राष्ट्रिय एकताको आधार खडा गर्ने कुरामा सहमत राखे, विमति राख्छन्, सहमत हुँदैनन्। ती कथित कसले बनाएको तिनलाई नागरिक समाज कसले बनायो, कुन आधार हो त्यो स्वघोषित? किन त्यो खेल छ त्यहाँ। अनि तथाकथित कोही अझ केही मान्छे काङ्ग्रेसको नाममा छन् क्या, नाम त नलिन म अहिले, हिसाब हामीसँग छ क्या।
अनि काङ्ग्रेसले सही बाटो लिनु खोज्यो भने त गलत छ भनेर पहिले ती मिडियामा आइहाल्छन्। अस्तिको बीपी स्मृति दिवसको सन्दर्भमा आछन् केही पात्रहरू जबरजस्ती आउँछन् क्या, तिनको काङ्ग्रेस बनाउने कुरामा जिरो भूमिका। एकजना मान्छे काङ्ग्रेस तिनको नाममा जोडिन्छ, तर तिनले काङ्ग्रेसको नाममा विदेशको दलाली गरेर आफ्नो सम्पन्न जीवन बिताएका छन्। ती पनि हामीसँग हिसाब छ। र कतिपय सञ्चारकर्मी क्षेत्र त्यो पनि हामीसँग हिसाब छ। देशभक्तिको विचार हामी राख्दै गर्दा, देशभक्तिको लागि हामी भूमिका खेल्दै गर्दा ती मिडिया हामीसँग कहिले जोडिन्न, हिसाब हामीसँग छ, बाँकी राख्छौँ हामी। यो कुनै विदेशको कुरा होइन, फेरि कुनै पूर्वाग्रह कुरा नै होइन, तर देशको विरुद्धमा लाग्ने व्यक्ति, संस्था, मिडिया कोही पनि भोलि चाहिँ दण्डित हुनुपर्छ।
अब मैले संश्लेषण गरेर एउटा के भन्यो भने हाम्रो प्रस्तावनामा जे उल्लेख छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो तिनवटा चिज खारेज नगरी मुलुक शान्तिको मार्गमा अघि बढ्न सक्दैन।
अनि कहाँ छ त आज? आज सुन, तपाईँ मुलुक, देश, मातृभूमि कहाँ छ त आज? कुन अवस्थामा छ?
यो चाहिँ अब सबै नेपालीले बुझ्ने।
र सिङ्गो हामी कुन अवस्थामा? सुन्नु न कुरा, मलाई यति तपाईँ भन्नु, तपाईँलाई पनि भने मैले, तपाईँ मलाई सबैलाई सोध्छु म, मेरो युवा पुस्तालाई विनय हार्दिकतापूर्वक आग्रह गर्छु म, यो युवा पुस्ता हो, सामाजिक सञ्जालमा लेख्न सहिलो छ, उत्तेजना कुरा गर्न सहिलो छ। आज सिङ्गो देश कहाँ छ त? कुन अवस्थामा छ? हाम्रो समाज कहाँ गइरहेछ? कस्तो अवस्थामा छ? राजनीति के छ अहिले?
तपाईँहरूले के अब मागेको चाहिँ के गोलमेच हो? अब
होइन, सिधा सिधा गल्ती गर्ने आफ्नो गल्ती स्वीकारेर सच्याउने, सुधार्ने र सर्वदलीय सहमतिको गोलमेच भन्नु जसो भन्नु सहमतिको आधारमा, किनभने मुलुकलाई थप अरू प्रकार क्षति हुन नदिने गरी जिम्मेदारीपूर्वक मुलुकको राष्ट्रिय आवश्यकतालाई आत्मसात गर्दै, विदेशीलाई म धेरै दोषी, म दोष दिन होइन भनेको छु नि, उनीहरू त स्वार्थ लिन्छन् लिन्छन्,
बालेन्द्र शाह सत्तामा हुनुहुन्छ, कहाँ त हामीले थाप्या हो
देश बनाउने त जोगाउनु त हामीले हो नि, गल्ती गरेर हामीले हो, अर्काको त स्वार्थ हुन्छ, तर अर्काको स्वार्थलाई सहजीकरण गर्ने, परिपूर्तिको लागि परिपाटी बसाइको हाम्रो स्वार्थले गऱ्यो नि त, हामी स्वार्थी हुनु भएन। सबैले आत्मसात गरौँ, देशलाई शिरमा राखौँ, हाम्रो भावी पुस्ता, आगामी पुस्तालाई यो देशमै बसेर उनले चाहेको व्यवसाय गर्ने, उनको क्षमता अनुसारको उनले आम्दानी गर्ने, उनको परिवारको राम्रो भरण पोषण गर्ने अवस्था सिर्जना गरौँ।
भने राजा ल्याएर राखौँ सोझै। अब
के छ त विकल्प भनेको तपाईँ दिपकजी, तपाईँ पनि नागरिक हो क्या? के छ अर्को विकल्प के हो त? देश जोडिनु पऱ्यो परेन? देशमा आन्तरिक शक्ति सुदृढ हुनु पऱ्यो कि परेन? तपाईँ मलाई भन्नुहोस्।
यो गरिएन, तपाईँको मार्गचित्रमा मुलुक हिँडेन भने
हामी निरन्तर हाम्रो मेहनतका साथ, हिम्मतका साथ हामीले लिएको बाटोलाई व्यवहारमा परिणत हुने गरी, परिस्थिति त्यो निर्माण हुने गरी क्रियाशील रहन्छौँ। अझ बढी चाहिँ हामी मेहनत गर्छौँ र देशवासीलाई अझ जोड्ने कोसिस गर्छौँ। निरन्तर हाम्रो अभियानमा हामी अगाडि बढ्छौँ।
दृश्य चाहिँ त्यो नहुँदा दृश्य चाहिँ के देख्नु भयो? थप आगै हो।
हेर्नु होला, हेर्नु होला, ए बाबा, राष्ट्रिय झन्डा बोकेर त्यतिपछि म कस्तो पीडा हुन्छ क्या, कति कुरा हेर्नुहोस्। अब कति कहिलेकाहीँ उत्तेजना आक्रोश पनि हुन्छ, तर त्यसले त हुँदैन फेरि पनि, त्यो आक्रोश र उत्तेजनामा आरा मात्र त हुँदैन, फेरि पनि जिम्मेदारी छ हाम्रो। राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउने, त्यो सिंहदरबार के दोष थियो? के दोष थियो?
सोझै भन्नु न, राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउनेले के के जलाउँछन् त्यो परिणाममा मात्रै भन्न सकिन्छ।
होइन। र अर्को कुरा, जलाउनेहरूले ठिक काम गरेका हुन् भन्ने नै हो भने फेरि भोलि अरू जलाउने आउँछन् नि। सिंहदरबार त जलाइसक्यो, भोलि अरू बाँकी के के छ, को को के के छ, घर त हिजो पनि जले, अर्को घर भोलि जल्लान्। त्यो जलाउने काम सही हो, त्यो ठिक थियो, आवश्यक थियो भन्ने हो भने भोलि पनि जल्ने भयो नि त। को जिम्मेदार बन्ने त्यसपछि? कसलाई दोष लाउने?
त्यो चित्र विचित्र देखिरहनु भएको छ तपाईँले। अब
गलत गलत बोलेको छु मैले।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।